आएको छैन। के ताल हो के यिनीहरूको? आफू भने घरमा मम्मीसँग झगडा गर्दै आउनुपर्छ, साथीहरूलाई भने यसको मतलब छैन। कहाँ हो कि तिमीहरू? अनि टाइम नि हेर न यहाँ, ल झट्टै आऊ।
हाई।
हेलो, कस्तो ढिला गरेको क्या तिमीहरू?
होइन क्या, आज मेरो प्रोजेक्ट सिद्धियो, त्यही भएर के गर्नु, काम त गर्नु परिहाल्यो, ढिलो भयो, सरी।
सन्जयको त कामले गर्दा ढिला भयो, तर तेरो त काम छिटो नै सकेको होइन त? तँ चाहिँ किन ढिला गरेको?
अब तँलाई आफ्नो दुःख के भन्नु, कुरा त घुमेकै दुःख भने जस्तो हो। दिनभरि घाममा तातेर काम गर्दा थकिन्छ नि यार। एक मनले त डान्सै नगर्नु जस्तो हुन्छ थकाइले गर्दा, तर पनि डान्स भन्ने बित्तिकै मन थाम्न सकिँदैन। बाइ the way, त्यो धनुष अझै आएको छैन।
लु, त्यो जस्तो ढिलो त कोही पनि छैन।
अन्त जहिले पनि ढिला गर्छ।
खै, जे गर्दा नि ढिलो, त्यसमा नुहाउनु पनि 2 घन्टा लाग्छ, तयार हुँदा त कतियो कति।
Hello guys.
Hello. नाम लिया शैतान अजित।
शैतान होइन, शैतान अवतारी हो।
अनि मिस्टर अवतारी, हजुर चाहिँ किन जहिले ढिला, हँ?
कामबाट फुर्सद छैन, जीएफसँग टाटो गर्छ, के भन्नु एली, कहिले काहीँ ढिलो हुँदा माया नगर्न हौ मेरो चेली।
वाह, वाह, वाह।
चुप, नौटङ्की। अनि तिमीहरू चाहिँ के वाह वाह गरिरा? प्रोग्राम आउनु लाग्यो, सिरियसली प्र्याक्टिस गर्नु छोडेर रमाइलो भइरहेछ है।
ओके, ल ल, अब प्र्याक्टिस गरौँ।
बाइ the way, दिदी खै त, आज आउनुहुन्न कि क्या हो?
दिदीको सानो काम सकेर आउनुहुन्छ रे।
दिदीलाई चाहिँ मान्नुपर्छ हौ। यस्तो कन्डिसनमा पनि डान्स भनेपछि कस्तो डेडिकेसनको साथ हामीलाई सिकाउनुहुन्छ।
लु लु, गीत बजाऊ, प्र्याक्टिस सुरु गरौँ। सञ्जय, गीत बजाऊ त।
ल, स्टार्ट है। 1, 2, 3।
ह्या, जहिले नै स्टेप बिगार्छ यो सञ्जयले। अलि सिरियसली प्र्याक्टिस गर्न यार।
त्यही त भनेको मैले नि, कति मिहिनेत गरेर दुःखको साथ टाइम मिलाएर आउनुपर्छ।
ओके, ल ल, सरी सरी, अब राम्रोसँग गर्छु मैले। रहरले जानी जानी बिगारेको त होइन नि।
हो पो, अब प्र्याक्टिस गरौँ, भोलि सबैको काम छ। Okay, let's start from the beginning, guys.
के को गन्तन गर्दैछौ तिमीहरू? म अलिकति ढिला के आएको, अब के हल्ला गर्दै बस्नुपर्छ है तिमीहरूलाई?
नमस्ते दिदी।
नमस्ते, अनि भाग्यमानी हुने सबैजना। हेर, यो पटक हामीले राम्रो गरेर देखाउनुपर्छ है।
हुन्छ, हुन्छ, राम्रो गर्नेछौँ, स्योर दिदी।
ल, अब रिहर्सल स्टार्ट गर, म एकचोटि सुरुबाट हेर्छु, अनि मात्रै स्टेप बढाउँछु है। ढोका खुल्लै छ, भित्र आए हुन्छ।
नमस्ते सिया बहिनी। हेलो भाइ बहिनीहरू।
हेलो दाइ।
नमस्ते जीवन दाइ, सन्चै हुनुहुन्छ?
सन्चै नै छु बहिनी। अनि बहिनीलाई कस्तो छ? यस्तो अवस्थामा पनि डान्स भनेपछि त है।
दाइ, के गर्ने, यो मोह भन्ने चिज त यस्तो हुँदो रहेछ क्या, जति गरे पनि नछुट्ने।
त्यो त हो। अनि कस्तो चल्दैछ त डान्स प्र्याक्टिस भाइ बहिनीहरू? सायद एकदमै राम्रो होला।
कोसिस त गरिरहेको छौँ, किन राम्रो बनाउने। ए, तिमीहरू अर्को रुममा गएर रिहर्सल गर त, म दाइसँग एकछिन कुरा गर्छु।
हुन्छ दिदी।
बहिनी, सो चाहिँ एकदम भव्य हुन्छ, सबै फेमस कलाकारहरू आउँदैछन्।
ए, अनि हजुरहरूले त यो सो च्यारिटी सो भन्नुभएको होइन र? यस्तो फेमस कलाकार ल्याउँदा त खर्च एकदमै भयो होला।
त्यो त हामीले स्पोन्सरहरू खोजेका थियौँ, त्यही भएर भएको। तर यो त एकदमै प्योर च्यारिटी सो हो नि।
हामीले पनि त्यही च्यारिटी सो हो भनेर मात्रै फ्री अफ चार्ज गरेको दाइ। राम्रो कामको लागि त सधैँ सहयोग गर्नेछौँ नि हामी पनि।
यो सोको लागि नेपालबाट डान्सर ल्याउने भनेको चार्ज नै धेरै गर्ने, त्योभन्दा त हाम्रो यहाँका भाइ बहिनीहरू राम्रा छन् भनेर बहिनीहरूलाई अफर गरेको।
अफरको लागि धन्यवाद दाइ, तर एउटा कुरा भन्छु, माइन्ड नगर्नु है। हामी यहाँको कलाकारलाई जहिले पनि किन आयोजकहरूले लास्ट अप्सनमा राख्छ दाइ?
त्यस्तो होइन बहिनी, मैले त त्यस्तो सोच्दै सोच्दिनँ।
तर व्यवहारमा त त्यस्तै देखियो नि, होइन र दाइ?
अब कसरी सम्झाउँ, यो सोले तिमीहरूको फ्युचर पनि धेरै राम्रो हुनेछ।
राम्रो त अवश्य हुन्छ होला दाइ, तर यदि राम्रोसँग पर्फर्म गर्न सक्यो भने मात्रै। हजुरहरूले जहिले एकदमै जिरो टाइममा मात्र हामीलाई खबर गर्नुभयो, सायद नेपालको कलाकारले रिजेक्ट गरेपछि मात्रै हामीलाई खबर गर्नुभएको होला, होइन दाइ? दाइ, हामीले नि राम्रो काम च्यारिटीको लागि भनेर मात्रै तपाईँको कुरा मानेका हो। हङकङको लाइफ त हजुरलाई थाहा नै छ, सबैजना बिजी हुन्छन्, तर पनि च्यारिटीको लागि भनेर छोटो समय मिलाएर पनि हामी लागि परेका छौँ दाइ।
त्यो त मलाई थाहा छ बहिनी, तर यो सोबाट तिमीहरूलाई पनि निकै नै फाइदा हुन्छ। हाम्रो सो नेपालमा लाइभ देखाइन्छ कान्तिपुर टेलिभिजनबाट।
खै दाइ, हामीले राम्रोको लागि भनेर गर्न लागेको हो क्यारे? फाइदा बेफाइदा, नाफा नोक्सान त्यो बारेमा त सोचेकै छैनौँ। ए दाइ, अघिबाट तपाईँको फोन बजेको बजेछ त, के इमर्जेन्सी कल होला, रिसिभ गर्नुहोस् न।
हेलो, नमस्ते सुनिलजी। सुन्नुहोस् न, म एकैछिनपछि हजुरलाई कल गर्छु है। के भन्नुभयो? होइन, तपाईँको पैसा यो सो सकेर दिइहाल्छु, केही दिन पर्खिनुहोस् न यार। साँच्ची भनेको। के अरे? अलिक मुख सम्हालेर बोल्नुहोस् तपाईँ। ल ल, तेरो पैसा दिँदा के गर्छस्? जा जेसुकै गर। हो, यो सो पनि च्यारिटी होइन, मेरो व्यापार हो, के गर्छस् गर। बहिनी, अहिले म गएँ है।
दाइ एकछिन एउटा कुरा सुनेर जानुहोस्। आखिर तपाईँ पनि अरू जस्तै नै रहेछ होइन? च्यारिटीको नाममा पैसा कमाउन सिपालु। तपाईँलाई एकदम विश्वास गरेर राम्रो काम गर्दै हुनुहुन्छ भनेर हामीले साथ दियौँ, एक पैसा पनि मागेनौँ, अझै खाजा पनि आफैले गरेर खायौँ। हुन त धेरैजसो आयोजकहरूले हामीलाई स्थानीय कलाकार भनेर पैसा दिनु खोज्दैन, हाम्रो कलालाई मात्र केही छिनको रमाइलो ठान्छन्। तर अब यस्तो हुन्न, तपाईँको यो सो हामी गर्दै गर्दैनौँ। अनि अर्को कुरा, आफ्नो व्यक्तिगत स्वार्थको लागि च्यारिटीको नाम लिँदै यस्तो धन्दा गर्न बन्द गर्नुहोस्। दुखी गरिबको आँसुले पिरोल्छ एक दिन। तपाईँ अब जान सक्नुहुनेछ।
हेरौँला तिमीहरूको चुरी फुरी।
भाइ बहिनी हो, देखिहाल्यो नि, यस्तो छ यहाँको आयोजकको भनाउँदाका तालहरू। हुन त सबै यहाँ यस्तो नियतको कहाँ हुन्छ भन्ने छ र, तर पनि यस्तोहरूलाई त यस्तै गर्नुपर्छ। केही फिकर छैन, अब हामी हाम्रो सपना आफै साकार गर्नुपर्छ। हाम्रो प्रतिभा अनि कलालाई प्रस्तुत गर्न कसैको अफर कुर्नु पर्दैन। अब हामी आफ्नो सो आफै गर्छौँ।
हो दिदी, हामी हाम्रो सपना पुरा गर्नेछौँ।
स्वप्न पुरा गर्नेछ, त्यसैले आजबाट स्वप्न पुरा गर्न लागि परौँ।
धन्यवाद यहाँहरूको न्यानो माया र साथको लागि। यो हाम्रो विशेष प्रस्तुति यहाँहरूको लागि हामीले विशेष ढङ्गले सजाएर राखेका थियौँ। हाम्रो यस आजको प्रस्तुतिमा सहभागी कलाकारहरू हुनुहुन्छ धनुष, सुनिता, सन्ध्या, एलिना, सन्जो अनि म स्वयं पनि। वर्तमान हङकङको हाम्रो यो सांस्कृतिक जुन फाँटको या कार्यक्रमको माहौल छ, हामीले देखेको, हामीले भोगेको, हामी एउटा कलाकार भएको हिसाबले जुन भोगाई र पीडाहरू छन्, हामीले त्यही तपाईँहरू समक्ष आज प्रस्तुत गर्ने जमर्को मात्र गरेको हौँ।